ल आज चाहिँ हाकोनेको तेस्रो दिन, अनि आज चाहिँ हामी फर्किने दिन। बिहानको 8 बजिरहेछ। बाबु सुतिरहेछ यहाँ अझै। आज हामी फर्किन्छौँ। अब चिया खायो, चटपटे बनाउँदैछ, चटपटे खाएर अनि हामी फर्किन्छौँ नागोया। 3 दिनको ट्रिप कस्तो लाग्यो तपाईँलाई भन्नु न, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो भन। एकदम राम्रो
कस्तो लाग्यो क्या यहाँ आएर?
राम्रो लाग्यो।
बोल्नै आउँदैन बिचरा, के भन्ने त।
तपाईँलाई कस्तो लाग्यो भन्नु ल?
मलाई त एकदम राम्रो लाग्यो। अब हामी त नागोया जाने फर्किने भयो भनेर। अब
तिलाई हराउनु भयो भने
त्यो चाहिँ अर्कोमा थियो क्या, यो अर्को आउँछ। अब जस रमाइलो छ ठाउँ, अब पहाडै पहाड छ अनि चिसो छ ठाउँ। अहिले हामी बस्ने नागोयामा चाहिँ गर्मी गर्मी छ, यहाँ अलिक चिसै छ। त्यही हो। अब चाहिँ हामी सोह्र सोह्र निस्किन्छौँ। सबै प्याक गरिसक्यो सामान, टोकियो घुमेर आयो हिजो। ल त्यही हो। अब हामी बच्चाहरू उठ्ने बित्तिकै हामी अब निस्किन्छौँ। ल हेर्दै गर्नु होला है। ल यो चटपटे बिहान 8 बजे चटपटे कसले खान्छ साथीहरू भन्नु? हामीले खान्छ, हामीले खान्छ बिहान बिहान चटपटे। यस्तो मिठो चटपटे, वाउ, हेर्दै खाउँ खाउँ लाग्यो नि। ल
लापता पट्टि आखे लाप्ता
ल खानु खानु, म त लास्टमा खान्छु। खानु खिच्ची यहाँ चाहिँ।
लगे।
कस्तो छ चटपटे?
मिठो।
मिठो छ?
ओइ चियाको यता भिडियो पहिला
मिठो छ क्या, हेर्दै थाहा हुन्छ।
तर माथि चाहिँ पिङ आयो। ओजा खारबा युवा थियो, ओजालाई जग्गा थियो ओजा यो। खारबा जग्गा थाहा यो मलाई।
चटपटे खाजा बिहानको 8 बजे चटपटे।
दारमा टिपेर झन् जाने जम्मा आरुष जम्मा चटपटे चाप्पा दिनु जम्मा।
जम्मा खानु।
तिले चोने जम्मा टिपेर झन् छैन ज्यामा।
खास गाडी फाप्सी खासी तुरामा तु बच्चा दो है।
ल हामी चाहिँ निस्क्यो है। अहिले बिहानको 9:30 भयो, हामी निस्केको ढिलो भयो। चिसान यहाँ छ। अनि हामी चाहिँ यहाँ एउटा एक दुईवटा ठाउँ यसो हेरेर अनि यतैबाट हामी फर्किन्छौँ। आज चाहिँ हल्का बादल छ धुनमा। अनि 9:30 यही भयो, कति बजे यहाँबाट हेर्नु।
के हो?
ल त्यही हो अहिले। ल यहाँ चाहिँ त्रिशान छ, हेलो भन। अगाडि ल हेर्दै गर्नु होला। मान्दैन,
आयामा।
ल्यो मामुलाई। ल हामी चाहिँ अब बोट चढ्न लागेको। यहाँ एउटा ताल रहेछ।
खाउ याङ गाडी आरे त यार के
हो त्यहाँ केबल कार जाँदैछ। तर आज मौसम पनि ठिकै छ है।
त्यहाँबाट देख्दैन होला बुढो।
ताल जामै।
देख्दैन होला, यो माथि देख्छ चढेर हो। ल हामी चाहिँ त्यो बोटमा चढ्छौँ होला सायद।
पोखरा लान्छ पोखरा
यसको हात समाउन, यसको हात समाउन। ल हामी चाहिँ अब यहाँ चढ्छौँ यो जहाजमा।
यो त खतरै रहेछ त नि। ल फेरि रेडी मारेर।
आयो आयो आयो। ल ठिक थाल्छ है। तिम्रो पर्सहरू भित्र राख है, भित्र राख न।
वाह,
हामी जब त्यो जहाजमा चढ्छौँ, सो एक्साइटेड।
दामी रहेछ त यो त।
अगाडि खिच है।
होटेल रहेछ। छैन, ठिकै छ।
भिड
ए यहाँबाट हो क्या? हेरे बेचा रहेछ क्या? यहीँ कि यहीँ बस्ने त? आमा ठुल्ठुलो यार। ल वा, खै यहीँबाट हुन्छ होला। हो त, फेर आज यहाँ।
तातो चिसो हुन्छ रहेछ।
ल हामी चाहिँ बोट चढ्यो साथीहरू।
ल गोरिलाहरू फ्याँक्ने टिभी त आमा दादा राङ्गिर नल्दा बे राङ्गिर तले जुरी
उनीहरू यो अब
उजुरामा फ्याँक्ने टिउले चुराङर फ्याँक्नु के चुराङबारे उजुरामा फ्याँक्नु कसले च्याबर त छन् च्याबर फ्याँक्नु
ल हामी चाहिँ चढिसक्यो, हिँड्यो।
मोबाइल झर्छ राम्रोसँग चलाऊ है।
दामी।
अर्को साथीहरू त हिँड्थ्यो है।
कति धेरै मान्छे छ हौ साथीहरू यहाँ। चिसो आएर छ हावा। चिसो हावा छ हौ। ल हामी चाहिँ अहिले बोट सरी सिपभित्र छौँ। अहिले चाहिँ हामी सिपभित्र छौँ साथीहरू। माथि एकदम चिसो भयो टाउको दुखेर अहिले तल आएको। छ। अहिले चाहिँ मजाले तातोमा बसिरहेको छ हामी। यस्तो छ सिपभित्र, दामी छ तर मान्छेहरू पनि झर्दैछ। यस्तो खतरा छ तर। ल अब चाहिँ हामी झर्ने बेला हुन्छ साथीहरू। आधी घन्टा थियो नि त, त्यही भएर अब हामी लगभग लगभग झर्ने बेला भएछ। यहाँ ल छ झर्ने ठाउँ आयो साथीहरू। र साथीहरू हामी चाहिँ सिप चढेर पनि आइसकेँ। हामी चाहिँ पार्किङमा आइपुग्यो। त्यो टुप्पोमा यति चिसो लाग्दो रहेछ है, आमा टाउको दुखेर चिसोमा। ल अब चाहिँ हामी यहाँबाट हामी छुट्छौँ। यो आफ्नो बाटो, यो आफ्नो बाटो जान्छ। सो त्यही हो।
जाँदै थाहा छैन हेरौँ।
अब चाहिँ हाम्रो 3-3.5 घन्टामा हामी नागोया पुग्छौँ घरमा। ल त्यही हो आजको भ्लग। ल बस ल छिटो बस बस, जाऊ चढ। यही हो।